छान्नुपर्ने। अब यहाँनिर हेर्ने एक नम्बरमा छ, पहिला सुरुमा अप्सनलाई हेर्ने आन। आन भनेको के हो त? नेगेटिभ गराउँदा प्रयोग गर्ने। मोत, मोत पनि के हो त? नेगेटिभ गराउँदा नै प्रयोग गर्ने हो। जस्तै जानुको जाँदैन मात्रै भन्नु पर्यो भने आन खायो, नेगेटिभ मात्रै बनाउने। जस्तै आन खायो जाँदैन, खाँदा भनेको जानु हो, आन खायो भन्यो भने जाँदैन, नेगेटिभ मात्रै भयो। मोत कस्तो अवस्थामा प्रयोग गर्ने हो त भन्दाखेरि कुनै पनि काम कार्यहरू गर्न चाहेर पनि कुनै कारणले हामीले काम नै गर्न नसकेको अवस्थामा, कुनै कारणले काम नै गर्न नसकेको अवस्थामा मोतको प्रयोग गरिन्छ। जस्तै हामीले नेगेटिभ मात्रै बनाउनु पर्यो, जान्छु, जान्छु जाँदैन मात्रै भन्नु पर्यो भने आन खायो भन्ने नि। तर मोतमा के हुँदो रहेछ, कुनै पनि काम कार्यहरू गर्न चाहेर पनि कुनै कारणले गर्न नसकेको अवस्थामा मोतको प्रयोग गरिन्छ। अब हेर्ने तलपट्टि छ 3 नम्बरमा छ खामेन भयो भने 4 नम्बरमा छ वायु, आउँछ आउँछु। माथिपट्टि हेर्ने छौई मरिगा आफास, छय मरिगा आफास, मेरो के त टाउको दुखेर हाक्कै डट डट खायो विद्यालयमा। अब के भन्नु पर्यो त? बोध खायो, जान चाहेको थियो तर यसको के भयो? टाउको दुखेको कारणले विद्यालयमा जान सकेन भन्नु पर्यो। 2 नम्बर मिल्ने कुरा भइहाल्छ। मोत मिल्ने कुरा के भयो त? 2 नम्बर है त, मोत भन्ने कुरा मिल्ने भयो। किन? अब यसले जान त चाहेको थियो, टाउको दुखेको कारणले जानै सकेन भनेपछि के लाउनु पर्यो त? अब मोत लाउनु पर्यो। 2 नम्बर मिल्ने कुरा भयो। अर्को क्वेसनलाई हेर्ने 2 नम्बरलाई आन सावे, हेर्नु त आन सायो किनिन अथवा किनेन भन्न खोजेको, किनेन नेगेटिभ मात्रै गराएको। मोत सायो किन्न सकिन, चाहेर पनि के गर्यो? किन्न सकेन, किन्न सकिन। आन्सायोले किनेन भन्ने नेगेटिभ मात्रै बनाउने, मोत सायो आउन बित्तिकै चाहेर पनि के त किन्न नसक्ने। अब चाहेर पनि किन्न नसकेको कारण के थियो? माथि हेर्ने सायो किन्छु किन्छ सायो सस्तो छ। यो सायो के हो त? सस्तो छ। अब क्वेसनलाई हेर्ने छ हान्थे थोनी, मसँग थोनी भनेको त पैसा, अफसस नभएर खाबाङ्गुल डट डट खाबाङ्गुल आन्सायो भन्ने कि मोत सायो? अब मोत सायो लाउनु पर्यो नि यहाँनिर होइन त। किन्न त चाहेको थियो तर चाहेर पनि उसले के गर्यो? किन्न सकेन। कारण के थियो? उसँग पैसा थिएन। यहाँनिर हेर्नु त, पैसा नभएर झोला किन्न सकेन। चाहेर पनि केही काम गर्न नसक्ने बेलामा हामीले के को प्रयोग गर्ने हो त? मोतको प्रयोग गर्ने हो। थोनी अफसस खाबाङ्गुल मोत सायो भन्नु पर्यो। यहाँनिर मोत आउनु पर्यो है त। मिल्ने कुरा के रहेछ त? 2 नम्बर मोत सायो। अर्को हेर्ने 3 नम्बरलाई। अब यहाँनिर हेर्ने 3 नम्बरमा पनि अब यहाँनिर ध्यान दिने, यहाँनिर हेर्नु त एलगे राखेको छ 10वटा, केले के जनाउने हो?
चिज वस्तुको गणना गर्दा, चिज वस्तुको गणना गर्दा हामीले गेको प्रयोग गर्ने हो। 2 नम्बरलाई हेर्ने, एलजाङ 10 प्रति, प्रतिहरूको गणना गर्दा पातलो चिज वस्तु प्रतिहरूको गणना गर्दा हामीले के प्रयोग गर्ने हो? जस्तै उफ्यो, सुफ्यो, यिनीहरू के हुन्छ? प्रतिमा पर्ने कुरा। 3 नम्बरलाई हेर्ने, छे, घरहरूको गणना गर्दा प्रयोग गरिन्छ छेलाई चाहिँ। 4लाई हेर्ने, छुङ, सिप्छुङ, छुङ के हो त? तलाहरूको गणना गर्दा, तलाहरूको गणना गर्दा। अब यहाँनिर हेर्ने, काले भन्छ बिनुसी, बिनुसी सामुसिरी अदियैसयो, बिनुसी अफिस कहाँ छ भन्दाखेरि नाले भन्छ छे सामुसिरुन मेरो अफिस चाहिँ चौल बिल्डिङ, चौलको बिल्डिङको डट ए सयो मा छ। हो केमा होला त? अब तला भन्नु पर्यो भने के प्रयोग गर्ने हो त? चौल भन्ने बिल्डिङको सिपछुङे सयो भन्नु पर्यो, 10 तलामा छ भन्नु पर्यो। मिल्ने कुरा के रहेछ त? 4। आफ्नो मिल्ने एन्सरलाई टिक लाउनु होला। ल अब अर्को हेर्ने 4 नम्बर क्वेसनलाई। ल अब हेर्ने 4 नम्बरमा आन्सायो किनेन, मोत्सायो किन्न सकेन, सायो किन्छु, आन्सायो सस्तो छैन। अब यहाँनिर हेर्ने, छेगा मोजारो आन्सागो सिपयो, मैले टोपीलाई के त किन्न चाहँदैन, कुरेछ त्यसैले आन्सायो। अब किन्न नै चाहेको छैन त्यसैले किनेन भन्ने नर्मल्ली के भयो? नेगेटिभ नै बनाउनु पर्ने, आन्सायो भन्ने कुरा मिलिहाल्यो। अब किन्न चाहेको थिएँ तर किन्न सकिनँ भनेको भए के हुन्थ्यो? मोत्सायो हुन्थ्यो। किन्न नै चाहँदैन त्यसैले आन्सायो, किनेन भन्न खोजेको एक नम्बर मिलिहाल्यो। किन्न चाहन्थे तर पैसा नभएर अथवा कुनै कारणले किन्न सकेन भन्ने बेलामा मोत प्रयोग गर्ने हो। अब यहाँनिर उसले टोपी किन्न नै चाहँदैन त त्यसैले किनेन भन्नु पर्यो, एक नम्बर भइहाल्यो। मिनिङहरू चाहिँ पढेको हुनुपर्छ यतिको बुझ्नलाई है त। ल अब यहाँनिर हेर्ने 9 नम्बरलाई हेर्ने त। अब यहाँनिर यतापट्टि रहेछ 5 नम्बर, 5लाई हेरौँ, हेर्दै जाउँ सिरियल भाइ, पछाडिपट्टि रहेछ। यहाँनिर हेर्नु त 5 नम्बरलाई हेरौँ। अब यहाँनिर हेर्ने गा ले यस बाटोदेखि मा रुल लाई भन्ने अर्थ दिने, ए भनेको त मा। अब यहाँनिर हेर्ने मेत्सी कति बजे डट डट ओम्निका आउनुहुन्छ। अब यहाँनिर ए होला कि एस, कुनै ठाउँमा गएर केही काम गरिन्छ अथवा पछाडि केही क्रियाहरू हुन्छ, केही कामहरू गरिन्छ भने एस लाउने हो। अब यहाँ केही काम गरिएको छ त? छैन। कति बजे आउनु भनेर सोधेपछि यहाँ काम भएको छ त? छैन। त्यो भएर चलमान क्रिया मात्रै आउँछ, पछाडि काम भएको छैन भने त्यो बेलामा ए को प्रयोग गर्ने, मेस्से अम्निका। 4 नम्बर मिल्ने कुरा भइहाल्यो, कति बजेमा आउनुहुन्छ।
भन्न खोजेको। 4 नम्बर। 6 नम्बरलाई हेर्ने, यहाँनिर 6 नम्बरलाई हेर्नुहोस् त यहाँनिर। के ओटा चिज वस्तुको गणना गर्दा प्रयोग गरिने फ्याङ। बोतलको गणना गर्दा बोतलहरूको गन्ती गर्दा। सिगान घन्टा, घन्टाको गणना गर्दा। 4मा छ मारी के हो त? जनावरहरूको गणना गर्दा। अब हेर्नु, यहाँ त धेरै गाह्रो छैन। हारुएनुन दिनमा को दुई डट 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 हानगुगरुल खुङ्गु आम्निदा कोरियन भाषालाई अध्ययन गर्छु। अब थु आइसकेपछि के होला त? अब दिनमा दुईवटा भन्न पाइएन, दुई बोतल कोरियन भाषा भन्न पनि पाइएन, दुई जनावरहरूको गणना गर्दा मारी लाउने। अब भन्न के पर्यो त हामीले? हारुए थु सिगान भन्नु पर्यो। 3 नम्बर मिल्ने कुरा भयो। दिनमा 2 घन्टा कोरियन भाषालाई अध्ययन गर्छु भन्नु पर्यो, 3 नम्बर है त। ल अर्को हेर्ने 7 नम्बरलाई हेर्नु त यहाँनिर। उम्सिक के हो? उम्सिक खाना, खोगी मासु। 4लाई हेर्ने शिक्षा भनेको पनि के हो त? खाना, सागवा, स्याउ। अब हेर्ने छेगा मैले छेइल छुवाहनुन सबैभन्दा मन पराउने ख्वाइरुन फलफुल चाहिँ डट डट इम्निदा। अब फलफुल भनिसकेपछि अब के आउला त? खाना, खाना मासु आउने कुरा भएन, तिनटा आउने कुरा भयो त फलफुलमा आएन। अब आउने कुरा के रहेछ त? सागवा इम्निदा भन्ने कुरो 5 नम्बर है त। मैले सबैभन्दा मन पराउने फलफुल सागवा इम्निदा स्याउ भन्न खोजेको है त। 4 नम्बर एन्सर चाहिँ। ल अर्को हेर्नु होला, तलपट्टि हेर्ने, पहिला मिनिङ थाहा हुनुपर्छ। सिगान समय, नाल्चा मिति, नाल्सी मौसम, केजल ऋतु। आवाज कसको आइरहेको छ? आवाज ननिकाल्नु है त, रिमो बाँध्नु पनि फेरि मजाले हल्ला नगरी लेख्ने। ल गालाई हेर्ने नेल भोलि गाले भन्छ नेल डट डट इगा अत्तेयो। कस्तो छ भोलि चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि नाले भन्छ फिगा ओगो फारामी मानी पुरयो। फिगा ओदा भनेको पानी आउनु, फिगा ओगो पानी आएर फारामी हावा मानी पुरयो धेरै चल्छ। फारामी पुर्दा भनेको हावा चल्नु हो। अब के सोध्यो होला त? समय सोध्यो कि मौसम सोध्यो कि ऋतु सोध्यो कि मिति? नाल्सी भन्नु पर्यो, नाल्सीको कुरा छ तल होइन त? पानी आएर हावा धेरै चल्छ। के छ? नाल्सी भन्नु पर्यो, 3 नम्बर मिल्ने कुरा भइहाल्यो है त। नेइरुन नाल्सीगा अत्यो, भोलि चाहिँ मौसम कस्तो होला भन्दाखेरि नाले चाहिँ फिगा ओगो फारामी मानी पुगयो, पानी आएर हावा धेरै चल्छ भनेको मौसमको कुरा रहेछ नि होइन त? ल 3 नम्बर भइहाल्यो। ल अब अर्को हेर्नु होला 9 नम्बरलाई, यतापट्टि अगाडि पछाडि रहेछ। ल 9 नम्बरलाई हेर्ने है त। ल अब यहाँनिर पनि मिनिङ थाहा पाउनु पर्ने। खुजे भने के हो त? अस्ति। खुस्केको सर्टकटमा खुजे राखेको अस्ति। अझै हिजो, नेल भोलि, मोरे पर्सि। मिनिङहरू थाहा हुनु पर्यो हामीले यो मिलाउनलाई चाहिँ है त। अब यहाँनिर हेर्ने, आवाज कसको आइरहेको, त्यसलाई म्युट गर्नु त, बोल्नु पर्ने भयो भने मात्रै बोल्नु होला है त, अरूलाई डिस्टर्ब हुन्छ, म्युट गर्नु होला, सोध्नु पर्यो भने मात्रै बोल्नु होला है त। ल अनुरुन खुमेइलिम्निदा। आज चाहिँ के हो त? शुक्रबार हो। आज के बार रहेछ? शुक्रबार हो। डट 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 일요일입니다। अब आइतबार हो भनेको त आज शुक्रबार हो भने आइतबार कहिले होला त? हिसाब गर्नु त, आज शुक्रबार हो भने आइतबार कहिले होला त?
मोरे।
मोरे नुन भन्नु पर्यो। अब पर्सि चाहिँ के हो त? 일요일입니다 भन्नु पर्यो। 4 नम्बर मिल्ने कुरा भइहाल्यो। आज शुक्रबार हो, पर्सि चाहिँ आइतबार हो भन्नु पर्यो। 4 नम्बर भइहाल्यो है त। ल अब अर्को हेर्नु होला 10 नम्बरलाई। ल 10 नम्बरलाई हेर्नु सबैजनाले। मै मानिसको गणना गर्दा आफूभन्दा सानो मानिसको गणना गर्दा कस्तो मान्छेको हो त? आफूभन्दा पदमा सानो र आफू सरहको मानिसको गणना गर्दा के हो त? म्याङ प्रयोग गर्ने हो। फेरि आफूभन्दा ठुलो र पदमा ठुलो मान्छे आउन बित्तिकै फेरि बुन प्रयोग गर्ने हो। मारी छ, मारी केमा हो त? जनावरको गणना गर्दा। जान्छ कप गिलासहरूको गणना गर्दा है त, कप र गिलासको गणना गर्दा। सिगान चाहिँ घन्टा, समयभित्र पर्ने घन्टाको गणना गर्दा।
सर यो म्याङ चाहिँ के आफूभन्दा सानोलाई गन्दाखेरि हो?
मानिसको गणना गर्दा आफूभन्दा पदमा सानो र आफू सरहको मान्छे हुन्छ नि जुन, जस्तै साथी भयो, सानो भाइ बहिनीहरू भयो, तिनीहरू के भयो त? आफूभन्दा सानो भयो। अब बुन भनेको कस्तो त भन्दाखेरि आफूभन्दा ठुलो, जस्तै सनसेङनिम, आबजी, अमनी, उहाँहरू त ठुलो हो नि होइन त? हो, त्यो अवस्थामा बुन आफूभन्दा पदमा सानो आफू सरहको मान्छेलाई म्याङ लाउने हुन चाहिँ दुइटैले त्यो मानिसकै गणना गर्ने, तर आफूभन्दा ठुलो आउनु बित्तिकै जस्तै आबजी, सनसेङनिम, अमनी, हाल हाराबजी, हालमनी तिनीहरू आउँदाखेरि बुन प्रयोग गर्ने है त।
हजुर।
कुरा बुझ्नुभयो नि?
बुझेँ सर।
ल अब माथिपट्टि हेर्ने है त। ल गाले के भनेको छ हेर्नु त, आजसी अङ्कल भन्न खोजेको, अङ्कल यी स्याङ्सन अल्मायो, यो माछाको कति हो भन्न खोजेको। स्याङ्सन भनेको के हो त? माछा। यो माछाको कति हो भन्दाखेरि नाले हान एउटा डट डट इछन अनि यो 2000 हो। अब माछा मासु यिनीहरू पशु पन्छी जनावरको गणना गर्दा हामीले के भनेको थियो त? मारी। अब के भन्नु पर्यो? हान मारी इछन यो भन्नु पर्यो। अब यहाँनिर माछाको कुरा छ, जान म्याङ सिगान लाउन पाइयो त? पाइएन। के लाउनु पर्यो त? मारी लाउनु पर्यो। हान मारिए इछन यो भन्नु पर्यो। एउटाको के हो त? 2000 हो भन्नु पर्यो। 2 नम्बर है त। ल अब 11 नम्बरलाई हेर्नु होला सबैजनाले। इल, इल भनेको त एक दिन गते काम सबै हुँदो रहेछ नि त इल भनेको। अनि यो खाप भनेको चाहिँ बट्टा, मिनिङै बट्टा हो, फेरि चुरोटहरूको बट्टा भन्दा पनि यो खापको प्रयोग गरिन्छ। मात स्वाद, यो खाप भनेको के हो त? मूल्य, प्राइस, मूल्य। अब यहाँनिर हेर्ने कुरा के को छ? साक्वा डट इगा ओछनिम्निदा। ओछनन भनेको के हो त? 5000, 5000 हो भनिसकेपछि अब के होला त यो? साक्वा 2 नम्बर होला, खाप होला कि 4 नम्बर होला भन्नु त खै के लाउनु भएको थियो?
4 नम्बर।
4 नम्बर।
सर।
होला सर।
4 नम्बर लाउनु पर्यो नि होइन त? साक्वा खापी ओछननिदा भन्नु पर्यो 4 नम्बर। मूल्यको कुरा छ यहाँनिर 5000 आइसकेपछि त अब हामीले माथिको बट्टा लाउँदाखेरि मिल्यो त? मिलेन नि है, 4 नम्बर लाउनु पर्यो। ल अर्को हेर्ने, ल अब यहाँनिर 12 नम्बरलाई हेर्नुहोस् त। अब यहाँनिर पनि मिनिङ थाहा हुनु पर्यो हामीलाई। फ्याङ्गन भनेको के हो त? अस्पताल। नजानेको मिनिङहरू भयो भने लेख्नु होला। उन्निङ बैंक, सिजाङ बजार, उछेगु बजार। अब यहाँनिर हेर्ने, यहाँनिर गाने के भन्छ? फेगा पेट, मानी आफायो धेरै दुखेको छ। नानी भन्छ कुरम त्यसो भए डटे खास चिर्योरुल फादुसेउ उपचार गराउनुहोस्, उपचार लिनुहोस् भन्न खोजेको। उपचार गराउनुहोस् भनेपछि कहाँ गएर होला त? अब कहाँ होला?
फेङवान।
पेट दुखेपछि त हामी हस्पिटल जानु पर्यो नि, अस्पताल जानु पर्यो भने त फ्याङ्गने खास भन्नु पर्यो। 1 नम्बर मिल्ने कुरा भइहाल्यो। ल अर्को हेरौँ। अब हामी यतापट्टि जाऊँ, 13 नम्बरलाई हेरौँ है त। ल अब यहाँनिर छ, यहाँनिर भन्न खोजेको कुरा के हो त्यसलाई हेर्ने हामीले। यहाँनिर सबै सँगै राखिएको छ, एक आपसमा विपरीत शब्दमा जोडा मिलाउनुहोस् भनेको छ। ल अब यहाँनिर हेर्ने, यो विपरीत शब्द भन्नलाई के भन्छ भन्ने मिनिङ त थाहा हुनु पर्यो नि हामीलाई त। फान्देमाल भन्छ है त, विपरीत शब्द भन्न खोजेको फान्देमाल, विपरीतार्थी अथवा उल्टो। अब सुरु सुरुमा मात्रै अब नेपाली राखेको, अर्कोचोटि आउँदा हजुरहरूलाई यही राखेर आउँछ फान्देमाल त्यो बेलामा छुट्याउन सक्नु पर्यो है त। ल अब हामीलाई उल्टो कुरा भनेको छ हौ। अब 1 नम्बरमा छ इत्ता भनेको हुनु, अब नहुनु भन्नेवाला अर्को विपरीतार्थी मिनिङ कुन होला त? यहाँ सिधै रहेछ होइन त, अप्ता। अप्ता भनेको के हो त? नहुनु। इत्ता हुनु, अप्ता नहुनु, सिधै राखिदिएको रहेछ, सजिलो रहेछ। ल दुईलाई हेर्ने छेमिता रमाइलो हुनु। अब रमाइलो नहुनु भन्नलाई कहाँ लाउनु पर्ला त हामीले?
छेमी अप्ता।
छेमी अप्तामा लाउनु पर्यो। इत्ता भनेको हुनु हो, अप्ता भनेको नहुनु, रमाइलो नहुनु। अब अर्को हेर्ने आल्दा भनेको छ हौ। आल्दा भनेको के हो?
थाहा हुनु।
जान्नु, थाहा पाउनु, जान्नु अथवा थाहा पाउनु। अब यसको विपरीत ठिक उल्टो अर्थ के होला त?
मोरुदा।
मोरुदा, थाहा नहुनु, थाहा नजानेको चाहिँ मिनिङहरू नोट गर्नु होला है त। अब यहाँनिर हेर्ने मातप्ता भनेको छ। यहाँनिर मातप्ता भनेको के हो त?
स्वाद नहुनु।
स्वाद नहुनुको अब कुन होला त?
मात इत्ता मासित्ता।
माथि मातित्ता छ। अब हजुरहरूले यसलाई मासित्ता पढ्नु भएको यसलाई मास नै भन्छ। कुरा बुझ्नुभयो नि? अपवादको नियम हो यो। मास इत्ता मासप्ता नभनेर यसलाई चाहिँ मातप्ता भन्छ। कुरा बुझ्नुभयो? ल अब मासप्ता भनेको मिठो नहुनु, मासित्ता भनेको मिठो हुनु। यतिको चाहिँ छुट्टै हुन्छ। ल 5 नम्बरलाई हेर्ने फेनादा।
सजिलो हुनु।
सहज हुनु अथवा सजिलो हुनु। अब यति कुरा ध्यान दिनु कि यहाँनिर जुनसुकै कुरामा पनि अगाडिपट्टि यो फुल छ नि, फुल हो, यो आउनु बित्तिकै नेगेटिभ गराउँछ भन्ने कुरा बुझ्नुभयो नि? अगाडि यो फुल आउनु बित्तिकै यो चाहिँ नेगेटिभ गराउन खोजेको है भन्ने कुरा थाहा पाउने है त। अब यहाँनिर हेर्ने फुल आधा भनेको असहज हुनु। सहज हुनु के गरिरहेको कुरा असहज हुनु। ल मिनिङ नजाने भने मिनिङलाई नोट गर्नु होला। ल अर्को हेरौँ है त। अब हामी 14मा पुग्यौँ। 14लाई हेर्नु त, कुनै काम गर्न वा नगर्न भन्नको लागि अनुरोध वा आदेश गर्नु। केही काम गर्न वा नगर्न भन्नको लागि के गर्नुहोस्? अनुरोध वा आदेश गर्नुहोस्। अब हजुरहरूले जिमासेयो भन्ने त पढ्नुभयो होला नि त, जिमासेयो ननुहोस् भनेर। अब यहाँनिर हेर्ने 1 नम्बरमा छ रक्सी नपिउनुहोस् भनेको छ। अब यहाँनिर हेर्ने रक्सीलाई के भन्छ त? सुल। अब यहाँनिर पार्टिकल लाउनु पर्यो सुरुल। अब मासिदा भन्ने पिउनु पर्नु भएको थियो। अब मासिदाको दा हट्यो, के लाउनु पर्ला यहाँ?
जीमा।
सुरुल।
से हो।
सुरुल मासी जिमा सेयो। अब हामीले रक्सी पिउनुहोस् मात्रै भन्नु पर्यो भने सुरुल मासी सेयो भन्थ्यौँ हो। अब यहाँनिर मासेयो भनिदिन्थ्यौँ हामीले सिधै। कुरा बुझ्नुभयो नि? रक्सी पिउनुहोस् मात्रै भन्नु पर्यो भने सुरुल मासेयो भनिदिन्थ्यौँ हो, रक्सी पिउनुहोस्। अब हामीले नपिउनुहोस् भन्नलाई यहाँ जिमासेयो भनेको के हो त? ननुहोस् भन्ने पढ्नुभयो होला नि। ननु रक्सीलाई नपिउनुहोस् भन्न खोजेको। अब अर्को हेर्ने 2 नम्बरलाई चुरोट नपिउनुहोस् भनेको छ। चुरोटलाई के भन्छ त?
थाम्बे। थाम्बे।
थाम्बे। अब हामीले यहाँनिर उल लाउने कि रुल लाउने? पार्टिकल के लाउनु पर्दा उल लाउने कि रुल लाउने भन्नु त खै? उल लाउने कि रुल लाउने?
रुल लाउने हो सर।
अब हामीले यहाँ रुल लाउनु पर्यो नि है। यहाँनिर के छ? यहाँनिर फात्सिम छ त? झुन्डिएर आएको छ त फात्सिम? छैन। फात्सिम आएको भए हामीले के लाउँथ्यौँ? उल लाउन पाउँथ्यौँ। फात्सिम छैन, यहाँ स्वर वर्ण छ, लास्टमा ए भन्ने स्वर वर्ण छ हेर्नु त। अब के लाउनु पर्ला त? थाम्बेरुल। अब चुरोटहरू पिउनुलाई हामीले फ्युदा भन्ने के पढेको थियो हो। अब के भन्नु पर्ला? थाम्बेरुल फ्युजी मासे। चुरोट के गर्नुहोस्? नपिउनुहोस्। जिमासेले ननुहोस् भन्ने अर्थ दिने हो। थाम्बेरुल फ्युजी मासे। ल 3 नम्बरलाई हेर्नु त। ढोकालाई के भन्छ? ढोकालाई
मुन।
मुन। पार्टिकल कुन लाउनु पर्ला? उल लाउने कि रुल? अब यहाँनिर उल लाउने कि हेर्नु त पार्टिकल उन लाउने कि नुन लाउने?
उन।
कुन लाउने? उन लाउनु पर्यो है त। अब यहाँनिर त फार्सिम छ नि होइन त। अब के लाउनु पर्यो यहाँनिर? उन र रुल मध्ये। ल यहाँनिर त यो चारवटा मध्ये कुन लाउनु पर्ला भन्नु त मलाई, के पढ्नुभयो? उल रुल लाउने कि
उल उल लाउने हो, तर यसमा उल हुन्छ।
उल लाउनु पर्यो नि होइन त। मुनुल भन्नु पर्यो। कुरा बुझ्नुभयो? मुनुल। अब हामीले एल्दा भन्ने पढ्नु भएको छ होला नि। एल्दा भनेको के हो?
खोल्नु।
झ्याल ढोका।
अब यहाँनिर के गर्ने? एरुसेयो बनाउने कि एसेयो भन्ने? के भन्नु पर्ला? मुनुल एसेयो भन्नु पर्यो। कुरा बुझ्नुभयो? र त हट्छ नि होइन त, कि पढाउनु भएको छैन सरले? मुनुल एसेयो भन्नु पर्यो। सरले र हट्छ भन्ने भन्नुभएको छ कि नै? मुनुल एसेयो, ढोका खोल्नुहोस् एल्दाबाट एसेयो भएको है, र हटेर।
ल पनि गयो सर त्यो यल ल।
र हट्छ, र हट्छ, अनि त्यहाँ सिधै त्यो लाउने हामीले एरुसेयो भन्दा चाहिँ हुँदैन है त। ल माथिपट्टि हेरौँ अर्कोलाई। ल 4 नम्बरलाई हेर्नु त, जुत्ता लगाउनुहोस् भनेको छ। अब के गर्नु पर्ला? सिनबाल भनेको के हो?
जुत्ता।
जुत्ता लाउनुलाई हामीले के पढेका थियौँ? सिन्दा कि इप्ता?
सिन्ता।
जुत्ता चप्पल लाउनुलाई सिन्दा, अनि लुगा कपडा लाउनुलाई हामीले के पढेका थियौँ? इप्ता।
इप्ता।
हेर्ने, जुत्ता लाउनुहोस् भन्नुलाई के भन्नु पर्यो त हामीले?
सिन्दा।
सिनबारुल। अब दा हटाउनु पर्यो, फाच्छिम छ, फाच्छिम भएपछि सेयो लाउने कि उसेयो?
सिन्ना सेयो।
उसेयो लाउनु पर्यो नि होइन त, फाच्छिम तलपट्टि।
सिनुसेयो।
सिनु सेयो। अब माथिपट्टि अघि यहाँनिर र हट्ने, यहाँ न किन हटेन भन्नु होला, यो अपवादको नियम हो। र हटेर सिधै सेयो लगाइन्छ है त। यहाँनिर यो र छ नि, यसलाई हटाएर यहाँनिर सिधै एसेयो लगाएको कुरा बुझ्नुभयो होइन? के हो बोल्नुहुन्न त?
बुझ्यो सर, बुझ्यो।
यहाँनिर केही बोल्नु भएन, यस्तै हो कसरी भयो भने?
त्यहाँ गलत भएको थियो, त्यही भएर नबोले।
फुल्की नियम लागेको छ त्यसमा।
फुल्क्युसिकको नियम लाग्छ यहाँ, र हटेर सिधै सेयो लाउने हो, त्यो पढाउनु भएको छैन होला। ल ठिकै छ। तलपट्टि हेर्नु त्यसो भए जुत्ता लगाउनुहोस् भन्नलाई के भन्नु पर्दो रहेछ? सिनबारुल सिनुसेयो, जुत्ता लगाउनुहोस्। ल अर्को हेर्ने, 5 नम्बरलाई हेर्नु त, 12 भन्नलाई के भन्नु पर्ला त?
सिपी।
L to C.
L बजे भन्दाखेरि अगाडि बजे भन्दाखेरि ओरिजिनल नम्बर प्रयोग गर्ने कुरा बुझ्नुभयो नि।
L
बजे भन्दाखेरि ओरिजिनल नम्बरलाई प्रयोग गर्ने जुन सी भनिन्छ हो।
एल।
अनि मिनेट र सेकेन्ड, मिनेट र सेकेन्ड भन्दाखेरि फेरि सिनो पर्यो।
एल।
कुरा बुझ्नुभयो? अब के भन्नु पर्ला त? L to C A.
उम्सिक भनेको के हो?
खाना।
खाना। अब यहाँनिर हजुरले शिक्षा भन्न पनि पाउनुभयो है। उम्सिकुल अथवा शिक्षाकुल दुइटै भन्न पनि पाउनुभयो हजुरले। अब खानुहोस् भन्नलाई के भन्ने त?
मक्ता।
मगुसेयो।
मक्ताको दा हटाउने। अब खात्सिम भएपछि के लाउने यहाँ?
मगुसेयो।
कुसेयो लाउनु। मगुसेयो। ल अब तलपट्टि के गर्नु पर्ला त? एल्दुसिए शिक्षा। अब शिक्षामा के भन्ने? शिक्षाहरू हादा भन्ने पढ्नु भएको थियो होला नि है, खाना खानु भनेर। कि पढ्नु भएको छैन शिक्षाहरू हादा भन्ने? शिक्षाहरू कुरा बुझ्नुभयो?
शिक्षा
शिक्षाहरू मगुसेयो भनिरहेको छ। शिक्षाहरू हादा भनेको आफैमा खाना खानु भन्ने अर्थ हो। कुरा बुझ्नुभयो नि? अब हजुरले जुन लाए पनि फरक पर्दैन। एल्दो से उन्सेको मगुसेयो भन्न पनि पाउनुभयो, एल्दो से शिक्षाहरू हास्य भन्न पनि पाउनुभयो है त। ल अब तलपट्टि हेर्नु। अब यहाँनिर रहेछ, हेर्नु त, अघि हामीले भनेको कुरा यहाँनिर रहेछ। खान्दे थेनुन कसुन विपरीत कुरा भन्न खोजेको अघि हामीले जुन कुरा थियो नि यहीँ रहेछ। हेर्नु त, खान्दे थेनुन कसुन सुन्नेका विपरीत कुरा छान्नु हो, विपरीत कुरा छान्नुहोस् भनेको त हो। अब यहाँनिर हेर्ने, एक नम्बरमा हेर्ने, यहाँनिर हेर्नु त, तलपट्टि पहिला अप्सनलाई हेर्ने। एकमा के छ? खादा भनिन्छ। खादा भनेको के हो? जानु। कुदा अफ गर्नु, नजानेको मिनिङ गर्नु है त।
अफ गर्नु।
ओदा
आउनु।
नेरिदा झर्नु।
झर्नु।
अब हामीलाई विपरीतार्थी कुरा भनेको छ। माथि हेर्ने, फसरुल खादा बस चढ्नु।
नेरिदा हुन्छ होला सर, झर्नु।
विपरीतार्थी कुरा उल्टो अर्थ के होला त? नेरिदा झर्नु। यो 4 नम्बर है त, नेरिदा। फसरुल खादाको फान्देमाल नेरिदा 4 नम्बर भइहाल्यो। ल दुईलाई हेर्ने, 2 नम्बर क्वेसनलाई हेर्नु त, उम्सेकी माथित्ता भनेको छ।
खाना मिठो छ।
के भन्नु? स्वाद हुनु अथवा खाना मिठो हुनु भन्न खोजेको। तलपट्टि हेर्ने, तुगप्ता तातो हुनु, नजानेको मिनिङ लेख्नु होला। मातप्ता स्वादिलो नहुनु, स्वाद नहुनु अथवा मिठो नहुनु, स्वाद नहुनु अथवा मिठो नहुनु।
मिठो हुनु। तुगप्ता भनेको तातो हुनु हो सर।
तुगप्ता तातो हुनु। सादा भनेको त सस्तो हुनु।
चर्को।
गप्ता भनेको नुन कम लागेको, अलिनो हुनु, नुन कम लाग्ने अथवा अलिनो भन्छ है त, नुन नलागेकोलाई अलिनो हुनु। अब हामीले सोधेको कुरा के थियो? खान्देमाल विपरीतार्थी कुरा। उम्सेकी मासिताको खान्देमाल के होला त?
मादप्ता।
कि मातप्ता भन्नु पर्यो 2 नम्बर है त। ल अब अर्को हेरौँ, 3 नम्बरलाई हेर्नु त। सुदा भनेको के हो त? लेख्नु, प्रयोग गर्नु। अनि अर्को के हो त? तितो हुनु। खिस्सादा भनेको के हो त? महँगो हुनु, महँगो हुनु। पोजाङादा प्याक गर्नु, फुल्दा फुल्नु, फुल्नु अथवा समाधान गर्नु। खाबाङुल सादा छ हौ। अब फान्देमाल सोधेको छ हामीलाई, झोला सस्तो हुनु भन्न खोजेको, सस्तो झोला सस्तो हुनुको के होला त? खाबाङुल सादा भनेको झोला सस्तो हुनु हो। अब विपरीतार्थी कुरा के होला त सस्तो हुनुको?
महँगो हुनु। फिसादा महँगो।
फिसादा।
खाबाङुल फिसादा भन्नु पर्यो, झोला महँगो हुनु भन्नु पर्यो 2 नम्बर है त। ल अर्को हेर्नु, 16 नम्बरलाई हेर्नु त, ध्यान दिनु। अब यहाँनिर यो मिनिङ एकदमै काम लाग्ने मिनिङ छ, खानगे त भोलि पर्सि नेपाली नआउनु पनि सक्छ, यसलाई याद गरिहाल्नु पर्यो। खानगे इन्नुन गसुन मुअसिमिका सम्बन्धित कुरा चाहिँ के हो? खानुहोस् भन्न खोजेको सम्बन्धित कुरा के हो भन्दाखेरि अब हेर्नु तलपट्टि फ्युदा पिउनु, तर कस्तो पिउनु हो त? धुवाँ जन्ने पदार्थ, धुवाँ, चुरोटहरू, धुवाँ। मासिदा पिउनु, तर कस्तो पिउनु? तरल पदार्थ। थाहा पाउनु पर्ने कुरा है मेन। मक्ता खानु, पत्ता पराप्त गर्नु। माथिपट्टि छ कफी भनेको के हो त? कफी, सुल रक्सी, मूल पानी, छुसु जुस। यो सबै के होला त? फ्युदा होला कि मासिदा होला?
मासिदा।
मासिदा।
यो सबै तरल पदार्थमा पर्छ नि होइन त? त्यो भएर के भयो त? फ्युदा नभएर मासिदा भयो, 2 नम्बर है त। ल अब अर्को हेर्ने, अब यहाँनिर पनि सम्बन्धित कुरा छान्नुपर्ने हामीले। आधा, आधा भनेको पनि के हो त? लगाउनु अनि गर्नु पनि हो, लगाउनु अथवा गर्नु। अब लगाउनु केसँग आउँछ त? मोक्दोरी भन्ने थाहा छ? मोक्दोरीरुल आधा भन्ने आउँछ, गलबन्दी लाउनु, गलबन्दी लगाउनु। इफ्ता के हो त? लुगा कपडा लाउनु हो। सिन्दा जुत्ता चप्पल लाउनु। चारमा छ फत्ता फुकाल्नु सबै कुरा हो, फुकाल्नु सबै कुरा। लाउँदाखेरि त फरक फरक हुन्थ्यो, गलबन्दी लाउँदा आधा हुन्थ्यो, जुत्ता चप्पल लाउँदा सिन्दा हुन्थ्यो, लुगा कपडा लाउँदा इत्ता हुन्थ्यो, तर फुकाल्दा सबैको के हुँदो रहेछ? एउटै हुँदो रहेछ। माथि हेर्ने कोच कपडा, मोजा, टोपी, नगर्नु कस्तो हो त्यो घरको कुरा रिमो बाँधिदिनु। सिनबल जुत्ता सोध्न मन लाग्यो भने सोध्ने, नभए हल्ला नगर्ने। उन्दङवा स्पोर्ट्स सुज खेलकुद जुत्ता। अब यो सबैसँग के मिल्ला त? अब यहाँनिर माथिपट्टि हाम्रो पोत नभएको भइदिए हामीले सिन्दा लाउँदा सिधै यहाँनिर मिल्थ्यो त। पोत र मोजाले गर्दा हामीलाई सिन्दा लाउन पाइएन हो। यो दुईटा नभए भने हामी सिन्दा पनि लाउन पाउँथ्यौँ। अब यो सबै फुकाल्नुलाई के भन्छ त?
फत्ता।
फत्ता।
सबैसँग मिल्ने कुरा के रहेछ? फत्ता। ओसुल फत्ता, फुजारुल फत्ता, सिन्बारुल फत्ता, उन्दुङवारुल फत्ता। सबैसँग मिल्ने कुरा फत्ता भयो। त्यो भएर मिल्ने कुरा के रहेछ? 4 नम्बर फत्ता। अब अपट्टि हेर्ने पछाडितिर। अब यहाँनिर हेर्नु त, यहाँनिर पनि
फत्ताको मिनिङ चाहिँ के हो भन्नुभयो?
हजुर,
फत्ताको मिनिङ?
फत्ता।
हजुर।
फुकाल्नु, लुगा कपडा जुत्ता चप्पल सबै कुराहरू जुन हामीले लगाउने कुराहरू हुन्छ नि।
हजुर, त्यो अनि सिन्दा प्रयोग नगरेर त्यो फत्ता प्रयोग गर्दा नि हुन्छ?
कहाँनिर?
त्यो अघि नै त्यो फत्ता थियो नि, सबै कुरा लगाउनु भन्ने।
फत्ता त लगाउनु होइन नि, फुकाल्नु हो। कुरा बुझ्नुभयो?
फत्ता भनेको चाहिँ फुकाल्नु हो?
फुकाल्नु, खोल्नु भन्ने अर्थ, जुन हामी लगाएको कुरा खोल्छौँ नि।
हजुर।
खोल्नु अथवा फुकाल्नु।
ए हजुर।
जतिसुकै पनि हामीले लाउँछौँ नि त्यो कुराहरू सबै फुकाल्नु के हो त? फत्ता हो है।
ए हुन्छ सर।
ल अब अर्को हेर्ने, यहाँनिर खानकै एकदम सम्बन्धित कुरामा नै छौँ अहिले हामी, 3 नम्बरमा पुगेका छौँ। हेर्ने नाल्चे मौसम खेजल ऋतु इल दिन अथवा गते नाल्चा मिति। मिति
खेजलै मिल्छ होला सर।
होम
वसन्त ऋतु,
एरुम ग्रीष्म, खाउल शरद, खेउल भनेको के हो त? हिउँद। सबै के हो त?
खेजल।
खेजल भइहाल्यो, ऋतु भइहाल्यो, सजिलो कुरा छ, 2 नम्बर भइहाल्यो है त। ल अब अर्को हेरौँ, 17लाई हेर्ने। अब यहाँनिर पनि यो मिनिङ हामीले एकदमै जान्नुपर्ने। भोलि पछि त अब हामी यहाँ नेपाली राखिदिँदैनौँ उस्तै मिल्ने भनेर, मिनिङ त थाहा पाइराख्नु पर्यो नि। धानुन सुन्नेका उस्तै कुरा के हो, उस्तै मिल्ने कुरा छन् भन्न खोजेको के होला त? तलपट्टि हेर्ने आधा यो के हो त? सामानसँग सामान साट्नु, सामानसँग सामान साट्नु हो। वान्जन आधा पैसा साट्नु, पैसा साट्नु अथवा कटही गर्नु भन्ने अर्थ। तिनलाई हेर्ने पनेदा पठाउनु, जम्मा गर्नु।
म उदा
अब माथिपट्टि छ थोनुल फाकुदा छ हो, पैसा परिवर्तन गर्नु, चेन्ज गर्नु भन्नुहुन्छ। के होला त? खवान आधा होला कि वान्जन आधा?
वान्जन।
पैसासँग पैसा साट्नु भन्ने कुरा आउन बित्तिकै वान्जन आधा लाउने हो। सामानको कुरा आउन बित्तिकै माथिपट्टि मूलगनुल फाकुदा, यहाँनिर जस्तै मूलगनुल फाकुदा भन्ने बित्तिकै हामीले ख्योवान आधा लाउँथ्यौँ। कुरा बुझ्नुभयो? माथिपट्टि छ नि, यहाँ थोन भएको ठाउँमा मूलगनुल आएको भए हाम्रो एन्सर के हुन्थ्यो? ख्योवान आधा पनि हुन्थ्यो। अब यहाँनिर थोनुल फाकुदा भएको भएर वान्जन आधा लाउनु पर्यो, 2 नम्बर है त। अहिले मिल्ने कुरा बुझ्नुभयो नि?
बुझेँ सर।
आवाज कसको आइरहेको छ आवाज? ल अब यहाँनिर पनि बिस्तान माल भनेको छ। हल्ला नगराउनु त कसको हो? म्युट हाने है मैले। ल कसको हो त्यो म्युट हान्ने? ल अब यहाँनिर हेर्ने ओरुन्चुक भनेको के हो त? दायाँतिर। तलपट्टि हेर्ने उएजन भनेको पनि के हो त? दायाँ। माजुन फ्यान भनेको के हो? पारिपट्टि। ओइन्चोक बायाँतिर। ओइजन पनि के हो त? बायाँतिर नै, बायाँ भन्न खोजेको। अब हामीलाई बिस्तान माल सोधेको थियो, के होला त ओरन्चोकको? भन्नु पर्यो नि होइन त। ओइजन र ओरन्चोक के हो त? फिसतान माल हो, दायाँतिर भन्न खोजेको। 1 नम्बर मिलिहाल्यो। खान्देमाल भनेको भयो ओइन्चोक पनि हुन्थ्यो, छ ओइजन पनि हुन्थ्यो है त।
अहिले मिल्ने कुरा के भयो त? उहोइजन। ल अब अर्को हेर्ने 3 नम्बर है। अब यहाँनिर ध्यान दिने, हिसादा महँगो हुनु। दुईमा हेर्नु त यहाँनिर पोजाङ आधा अर्को खालको भएको छ। यो पोजाङ आधा हो त हुनुपर्ने मिस्टेक भएको हो त्यहाँ। पोजाङ आधा, यो पोजाङ आधा के हो त?
प्याकिङ गर्नु।
अनि यो पोजाङ आधाको पनि मिनिङ छ है त, ग्यारेन्टी गर्नु, ग्यारेन्टी। तर यहाँ राख्न खोजेको मिनिङ चाहिँ यो ओरिजिनल वाला पोजाङ आधा हो। त्यहाँनिर मिस्टेक भएर चाहिँ त्यो पोजाङ बसेको। सादा किन्नु, सादा चर्को हुनु। अब माथिपट्टि छ ओसुल सादा भनेको लुगा सस्तो हुनु मात्रै नभएर प्याक गर्नु पनि हो। एउटा प्याक गर्नुभयो, अर्को सस्तो भन्ने अर्थ। अब हामीलाई सोधेको कुरा के हो त अहिले? फिसुताङमा सोधेको हो नि है त, उस्तै अर्थ दिने। अब के होला त उस्तै अर्थ दिने? कुन लाउनु पर्यो? पोजाङ आधा लाउनु पर्यो। तलपट्टि भएको ओरिजिनल वाला लाउनु पर्यो है। माथिपट्टिको चाहिँ यहाँ प्रिन्ट मिस्टेक, त्यो टाइपिङ गर्दाखेरि टाइपिङ मिस्टेक आएको हो। यहाँनिर यस्तो ओरिजिनल वाला हो। मिल्ने कुरा के रहेछ? 2 नम्बर। ल 18 नम्बरलाई हेर्ने। 1 नम्बरमा के छ? थोन। थोन भनेको के हो? पैसा। दुईमा छ खादु, कार्ड, उफ्यो, हुलाक टिकट, हुलाकको टिकट, थङ छेक। थङ भनेको के हो? जिरो। छेक किताब। जिरो किताब भनेको के हो त? नोटबुक भन्न खोजेको, कपीहरू। जिरो किताब भन्नुको अर्थ के रहेछ? नोटबुक अथवा कपी भन्नु खोजेको। यो चित्र के को हो त अहिले यहाँ राखेको? फोन, पैसा हो नि त, चिन्नु भयो नि पैसा। ल 1 नम्बर है त। ल अर्को हेर्ने 19लाई हेरौँ हो। चित्रलाई हेर्ने, चित्र के हो पहिला? अब अप्सनलाई हेर्ने, थाल्ले, पात्रो, क्यालेन्डर, भित्ते पात्रो, सिगे, घडी, खौल, याना छिदो। छिदो र याक्दो भनेको के हो त? नक्सा। छिदो र याक्दो भनेको चाहिँ नक्सा। ल अब यो मिल्ने कुरा के होला? त्यो चित्रमा के छ हेर्नु त? घडी छ नि त। ल 2 नम्बर भइहाल्यो सिगे। ल अर्को हेरौँ त्यसै गरी। अब यहाँनिर मिनिङहरू चाहिँ नोट गर्नु होला नजाने। उठ्यो, उठ्यो के हो? लाख टिकट। सुफ्यो चेक, ब्याङ्कको चेक। एङ्सुजुङ बिल। खिचाफ्यो भनेको के हो त? रेलको टिकट, रेलको टिकट। अब यो के होला त? यहाँनिर हेर्नु त चित्रलाई, यो के हो त? उफ्यो, हुलाकको टिकट हो है त। 1 नम्बर भइहाल्यो। ल अब अर्को हेर्ने, 21मा हेर्ने। यो मान्छेले के गरिरहेको छ भन्ने कुरा छान्नुपर्ने होइन त हामीले। अब यहाँ त 1 नम्बर हेर्ने, क्यामेराद्वारा साजिको सिक्को इस्तुम्निदा, फोटा खिचिराखेको छ हो कि होइन? हेर्नु त यता क्यामेरा जस्तो समातेको छ, फोटो खिचिराखेको, केही मिलिहाल्यो। 1 नम्बर एन्सर भइहाल्यो। दुईलाई हेर्ने, लादियोरो उमागो सुन्दा रेडियोले सङ्गीत सुनिरहेको छ। रेडियोद्वारा हो छैन, सङ्गीत सुनेको कुरा छैन, खिच्दैछ। 1 नम्बर मिलिहाल्यो। तिनलाई हेर्ने, 컴퓨터로 게임을 하고 있습니다. कम्प्युटरद्वारा गेम खेलिरहेको छ हो। केही देखाएको छ गेम खेलेको? छैन, फोटो खिच्दैछ। चारलाई हेर्ने, पुराइहरू मरिरुल माल्लिएको छ। माल्लिँदा भनेको त सुकाउनु, दुराइयो भनेको त कपाल सुकाउने मेसिन हो। कपाल सुकाउने मेसिनद्वारा मरिरुल माल्लिएको सुविधा, कपाल सुकाइराखेको छ भन्न खोज्यो। अब यहाँ गरिरहेको चाहिँ के हो त? फोटो खिचिरहेको। साजिनुल छिक्को सुविधा भन्नु पर्यो, एक नम्बर भइहाल्यो। ल त्यसै गरी अर्को हेरौँ। ल 22 नम्बरलाई हेर्नु होला। 1 2 3 4 जोडी जुत्ता छ हौ। ल अब हेर्नु त्यहाँनिर कुदुका ने साङ सुन्दा त दुईवटा साङ हुनुपर्ने। त्यो पशु पन्छी वा मानिसको के त जोडी गन्दा प्रयोग गर्ने यो साङलाई अब जुत्तासँग लाउन पाइएन। कुदुगा ने साङ सुन्दा साङलाई जुत्तासँग लाउन पाइएन, यो मिलेन। कुदुगा ने खेल्ने सुन्दा जुत्ता 4 जोडी छ। जुत्ता चप्पलको जोडी गन्दा हामीले के प्रयोग गर्ने हो त? यही खेल्नेलाई प्रयोग गर्ने हो। कतिवटा छ हेर्नुपर्ने, 1 2 3 4वटा थियो। 4वटा भनेको छ 2 नम्बर नै के भयो? मिलिहाल्यो। तिनलाई हेर्ने कुदुगा थासत खेल्ने सुन्दा 5 जोडी भनेको छ। 5 जोडी छ त यहाँ? छैन, यो मिलेन। चारलाई हेर्ने कुदुगा यसत खेल्ने सुन्दा जुत्ता 6 जोडी छ। 6 जोडी छ त? छैन, 4 जोडी मात्रै छ। यो पनि नमिल्ने। मिल्ने कुरा के रहेछ? जुत्ता 4 जोडी छ भन्न खोजेको। ल 23लाई हेर्नु होला। एउटा दुईटा दुईटा बच्चा छ यहाँनिर। खाँगाजी कुकुरको छाउरा अथवा बच्चा, कुकुरको बच्चा, कुकुरको छोरा भन्न खोजेको। खाँगाजीका हानमारी सुन्दा दुईटा छ, एउटा मात्रै भनेपछि मिल्यो त? मिलेन। खाँगाजीका थुमारी सुन्दा कुकुरको छाउरा दुईटा छ भनेको चाहिँ यही मिलिहाल्यो। ओरिजिनल नम्बरमा प्रयोग गरिन्छ भन्ने पढ्नु भएको होला नि, 2 नम्बर मिलिहाल्यो। तिनलाई हेर्ने खाँगाजीका इमारी सुन्दा कुकुरको छाउरा दुईवटा भनेको छ, तर यो सिनो छ नि, यो सिनो नम्बरलाई मारीमा प्रयोग गर्न पाइँदैन, त्यो भएर मिलेन। नभए त दुइटै भनेको थियो, मिल्न पनि सक्थ्यो भने त ओरिजिनल नम्बरसँग प्रयोग गरिन्छ भन्ने थाहा पाउनु पर्यो, त्यो भएर 2 नम्बर मिल्यो। चारलाई हेर्ने खाँगाजीका नेमारी, नेमारी ओरिजिनलमा त गनिन्थ्यो, तर चारवटा छ त छैन, त्यो भएर मिल्ने कुरा के रहेछ त? 2 नम्बर थुमारी कुकुरको छाउरा दुईटा छ। ल 24लाई हेर्ने। अब हेर्न नदिने जति पनि पछाडि के आउँछ नि, यो खिगेको, खिगे भनेको मेसिन, खिगेको खि आएको, खिले के जनाउने हो? मेसिन जनाउने हो। एकलाई हेर्ने फोक्सागी फोटोकपी गर्ने मेसिन। दुईलाई हेर्ने खेसाङ्गी क्यालकुलेटर, खेसाङ्गी भनेको के हो त? क्यालकुलेटर। तिनलाई हेर्ने सनफुङ्गी भनेको चाहिँ पङ्खा। चारलाई हेर्ने छौसोगी भ्याकुम क्लिनर, भ्याकुम क्लिनर भनेको त सफा गर्ने मेसिन भन्न खोजेको है। ल अब हेर्ने चित्र के को होला त? यो 1 नम्बर भइहाल्यो फोक्सागी फोटोकपी गर्ने मेसिन भन्न खोजेको 1 नम्बर भइहाल्यो है त। ल अब यहाँ भएको मिनिङहरू सबैजनाले राम्रोसँग पढ्नु होला। आज चाहिँ हाम्रो सकियो, यहाँको मिनिङहरू सबै पढ्नु होला है त। ल केही सोध्नु पर्ने छ यहाँनिर हेर्नु त, सोध्नु होला, अनि आज हामी छुट्टिन्छौँ है त।
Okay sir.
ठिक छ होइन त? केही सोध्नु पर्ने छ भने भनिहाल्नु है त।
ल 감사합니다। सबैजना राम्रोसँग पढ्नु होला है त।
भोलिको हाम्रो पढाइ चाहिँ के हुने हो सर?
हजुर।
भोलिको पढाइ चाहिँ के हुने हो?
भोलि अर्को सरले पढाउनुहुन्छ होला। अर्को सरले पढाउनुहुन्छ है त, हाम्रो सन्तोष सरले।
ग्रामर हुन्छ होला भोलि सायद, मेबी।
हिजो अस्ति के पढ्नु भएको थियो व्यवहार, त्यही अनुसार क्रमशः हुँदै जान्छ है त।
हुन्छ सर।
ल 감사합니다 है त, सबैजना राम्ररी पढ्नु होला।
감사합니다।
आजलाई छुट्टी है त।